अबको 72 घन्टा लेखेर राख्नुहोस्, अबको 72 घन्टादेखि बढीमा एक हप्ताभित्र म्याडम आरजुको घरमा पुलिसको भ्यान पुग्नेछ। That's all.
ए आर्जु पक्राउ पर्दै थिएन अब
अब अनि जयवीर सिंह देउवाको पनि सम्पत्ति छानबिन हुँदैछ।
4 वर्षभित्र हेर्नु त 73 रोपनी 1 अर्ब बराबरको जग्गा उनले जोडेछन्।
अनि तपाईँलाई थाहा छ गगन थापालाई हिजो शेरबहादुरले हप्कायो अरे। अब यिनीहरूले पदमुक्त रविजीलाई गर्न सकेनन् भने एक हप्ता होइन एक महिनाभित्र नेपालको जेलमा कम्तीमा 500 भिआइपी थुनिँदैछन्। जेल खाली गरे हुन्छ। त्यहाँ दर्जा नहेर्नुहोस्, पद नहेर्नुहोस्। रवि लामिछानेजी तपाईँ बुलेट ट्रेनको गतिमा अनुसन्धान अगाडि बढाउनुहोस्। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
कुराहरू खुल्दैछन्। अब टिकापुर काण्डको जग्गा काण्डको बारेमा आर्जु राणालाई पक्राउ गर्ने तयारी गरिरहेका छन्।
हो त, टिकापुर जैलाले त आर्जु देउवै मुछिएका छन्, केही दिनमा उनलाई पक्राउ गरिँदैछ भन्ने कुरा आएको छ। के हो प्रस्ताव?
आर्जु राणालाई पक्राउ गर्नलाई त एकदमै अन्तिम अवस्थाको तयारी गरिरहेछन् गृहमन्त्रीले, पर्छिन्।
भन्नाले पक्राउ पर्दै थिइन् त्यसो भए आर्जु देउवा।
त्यसले गर्दाखेरि अब अहिले त्यो उसलाई चाहिँ ट्विस्ट गरेर ध्यान चाहिँ अर्कोतिर मोड्नको लागि यो आन्दोलनको र
ए भन्नाले काङ्ग्रेसै खतम हुने भयो भन्ने हिसाबले रवि लामिछानेलाई गलत्याउन, सत्ताबाट गलत्याउन उनीहरूको पुरै कसरत जारी छ।
हो योजनाबद्ध ढङ्गले लागेको हो। अब पृथ्वीनारायण शाहको निधन भएपछि अब तपाईँको प्रताप सिंह शाह राजा भएका बेला पनि अब राजा सानै थिए, अब तपाईँको रानीहरूले शासन चलाउँथे, त्यति बेला रानीकै बोलबाला भयो। राज्यलक्ष्मीको पछि शासनमा दबदबा थियो, त्यस्तै भयो। पछि अब तपाईँको हेर्नुहोस्, अब राजा वीरेन्द्रको पालामा ऐश्वर्य हाबी भइन्, व्यवस्थै गयो।
हो
एउटा कुरा बुझ्नुपर्छ, अहिले तपाईँको अब गिरिजाप्रसाद जब प्रधानमन्त्री भए पहिला नोना हाबी भइन्, पछि सुजाता हाबी भइन्, अनि शेरबहादुर देउवा हुँदाखेरि उनकी श्रीमती हाबी भइन्। यस्तो हाबी हुने उसले गर्दा नि संस्थालाई भनौँ न इन्स्टिट्युसन डुबेर जान्छ, व्यक्ति मोटाउला केही समयको लागि। शेरबहादुर देउवाको 500 अरबै सम्पत्ति जोड्लान् यिनले, उनी चौधरीलाई उछिन्लान्, तर यो देश डुबो, उनको पार्टीले पनि उनले डुबाउँदैछन्।
किन थाहा छ? यो केटो ज्यादै बकबक गरेर मेरो घरै भान्ने भयो, मेरो श्रीमती मेरो छोरो मलाई नै अप्ठ्यारोमा पार्ने भयो।
ए
यो उत्तौलो केटो कहाँबाट आएर बकबक गर्छ, वा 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 कराउँछ, स्वर्ण ताल छ, इडियट बक्स जस्तो टेलिभिजनमा कराइरहन्छ, लामो नाक गरेको अर्को धमला हो कि हमला, फेरि शताब्दीकै सबभन्दा बेवकुफ मूर्ख र सबभन्दा अशिक्षित अनपढ भुस्तिग्रे स्वभावको र फोहोर मैलाको डम्पिङ टाइप पत्रकार हो उनी।
कतिपयले त उनलाई पत्रकारै भन्दैन होइन, सर्वाधिक चर्चित होइन पत्रकार, त्यसरी नभन्नु।
कहाँको? अब होइन, पत्रकार मैले किन भने नि, पत्रकारको कार्ड दुरुपयोग गरेर एसएलसी योग्यताको प्रमाणपत्र देखाउन नसक्ने ऋषि धमला न्यूनतम पनि प्रेस काउन्सिलले एसएलसी तोकेको छ। उनी कैलाश सिरैयाको पक्षमा किन ज्यान दिएर लाए थाहा छ? विगतमा पनि उनी आतङ्ककारी समूहसँग मिलेर गतिविधि गरेको आरोपमा पक्राउ परेका थिए। लाखौँ रुपियाँ उनीहरूसँग सेटिङ गरेर खाएको भनेर नभए नेपालन्युज.कममा हेर्नुहोस्। ऋषि धमला अब चिसो भनेको कोका कोला मात्रै होइन, पत्रकार भनेको ऋषि धमला। यो मिथक अन्त्य गर्नुपर्छ, यो तोड्नुपर्छ। जहाँसम्म अनुपम भट्टराईको रिट निवेदन हो, मैले सुने नेपाली काङ्ग्रेसका ठुल्ठुला धन्दा सेठी हेरौँला हेरौँला रवि लामिछानेको पद उडाउनको लागि हामी अगाडि बढिसकेका छौँ, अदालत हाम्रो, हामी सेटिङ गर्छौँ भन्ने टाइपले नबोले हुन्छ।
त्यही त होइन, यो काङ्ग्रेसका केन्द्रीय नेतालाई पक्राउ बचाउमा प्रेस स्वतन्त्रता हनन भयो, कैलाश सिरैयालाई पक्राउ गर्न पाइँदैन भन्ने ढङ्गले उनीहरू त्यहाँ पुगे।
किनभने
तर अहिले फेरि नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू नै अब फेरि भ्रष्टाचारका मुद्दामा अथवा जग्गा हिनामिना प्रकरणमा चाहिँ मुछिएको हुन्छ नि, सिआइबीले पक्राउ पुँजी जारी गरेको भन्ने खबरहरू पनि आइरहेको छ। यही कुरा छल्नको लागि कैलाश सिरुवाको बचाउमा उत्रेका हुन् भन्न सकिन्छ। किनभने अहिले जस्तो नक्सालको बाल मन्दिरको जग्गामा गणेशमान सिंह जो स्वर्गीय हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सर्वोच्च लिडर, जनआन्दोलनको 2046 जनआन्दोलनको नेता, सर्वोच्च कमान्डर, सुप्रिम कमान्डर भनेर पनि उहाँलाई चिनिन्थ्यो, उहाँकै छोरीहरूलाई पक्राउ पुर्जी जारी भइराख्दाखेरि अनि अहिले कैलालीको टेकापुरमा 30 बिघा जमिन, झन्डै 600 कट्ठा जमिन चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाका धर्मपत्नी आर्जु देउवाहरू समेत मुछिएको भन्ने र उनीलाई नै पक्राउ पुर्जी केही दिनमा जारी हुन्छ भन्ने चर्चाहरू पनि भइरहेको छ। यी सबै एक भन्नाले श्रृङ्खलाबद्ध नेपाली कङ्ग्रेसका नेताहरू भ्रष्टाचार अथवा जग्गा हिनामिना प्रकरणमा चाहिँ पक्राउ पर्दैछन् भन्ने हिसाबले गृह मन्त्रालय त्यो एक्सन लिँदैछ भनेपछि डराएर उनीहरूले यो गृहमन्त्रीबाटै अनावश्यक बहेडा झिकिरहेका त होइनन्, के भन्नुहुन्छ तपाईँ?
एकदम छेर भालो भएर त्यो 15 लाखे घडीवाला छन् नि, रोलेक्सवाला, अहिले उनीहरू पनि बहादुरीपूर्वक पछाडि हट्ने अवस्था आयो। जहाँसम्म टिकापुर घटनाको कुरा छ, कैलाली हो, त्यहाँ तपाईँको एकदम 30 बिघा जग्गाको विषयमा ठुलो अनुसन्धान भइरहेको कुरा तपाईँलाई थाहा छ।
कैलालीको टिकापुर जग्गा प्रकरण, टिकापुर नगर समितिको जग्गा हो त्यो। सिआइबीको टोली पुगिसक्यो पुलिस।
सिआइबीको टोली त्यो सानोतिनो होइन, त्यो सरकारी जमिन हो,
अर्को ललिता निवास भन्दा ठुलो भन्छन् के त्यहाँ?
त्यो ठुलो घपला हो। त्यहाँ रेशम चौधरीको पनि यो वा त्यो संलग्नता भन्ने कुरा घाइते सुनिएको छ।
हो।
त्यसकारण त्यहाँ दर्जा नहेर्नुहोस्, पद नहेर्नुहोस्।
र म सुन्दैछु एउटा कुरो, हुन त जनकजी तपाईँ यस्तो प्रश्नकर्ता हुनुहुन्छ, तपाईँ उत्तरदातामाथि नै भारी पर्नुहुन्छ कहिलेकाहीँ, तपाईँको अध्ययन काबिले तारिफ छ र तपाईँको चर्को डिमान्ड भविष्यमा टेलिभिजनमा हुन सक्नेछ। तपाईँको प्रस्तुति कन्फिडेन्स म welcome गर्छु र सेल्युट पनि गर्छु। अब जहाँसम्म म मूल प्रसङ्गमा आउँछु, अब समय दायाँ बायाँ भएन भने अनि अनुपम भट्टराईको रिटले तत्काल जादु देखाएन भने एक हप्ता पनि कुर्नु पर्दैन।
हो।
सायद अबको 72 घन्टा लेखेर राख्नुहोस्, अबको 72 घन्टादेखि बढीमा एक हप्ताभित्र म्याडम आरजुको घरमा पुलिसको भ्यान पुग्नेछ। That's all.
ए आर्जु पक्राउ पर्दै थिएन अब
अब अनि जयवीर सिंह देउवाको पनि सम्पत्ति छानबिन हुँदैछ।
4 वर्षभित्र हेर्नु त 73 रोपनी 1 अर्ब बराबरको जग्गा उनले जोडेछन्।
अनि तपाईँलाई थाहा छ गगन थापालाई हिजो शेरबहादुरले हप्कायो अरे, किन थाहा छ? यो केटो ज्यादै बकबक गरेर मेरो घरै भान्ने भयो, मेरो श्रीमती मेरो छोरो मलाई नै अप्ठ्यारोमा पार्ने भयो।
ए
यो उत्तौलो केटो कहाँबाट आएर बकबक गर्छ, वाह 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 कराउँछ, स्वर ताल्छ, इडियट बक्स जस्तो टेलिभिजनमा कराइरहन्छ, लामो नाक गरेको अर्को धमला हो कि हमला, फेरि शताब्दीकै सबभन्दा बेवकुफ मूर्ख र सबभन्दा अशिक्षित अनपढ भुस्तिग्रे स्वभावको र फोहोर मैलाको डम्पिङ टाइप पत्रकार हो उनी।
कतिपयले त उनलाई पत्रकारै भन्दैन होइन, सर्वाधिक चर्चित होइन पत्रकार, त्यसरी नभन्नु।
कहाँको? अब होइन, पत्रकार मैले किन भने नि, पत्रकारको कार्ड दुरुपयोग गरेर एसएलसी योग्यताको प्रमाणपत्र देखाउन नसक्ने ऋषि धमला न्यूनतम पनि प्रेस काउन्सिलले एसएलसी तोकेको छ। उनी कैलाश सिरैयाको पक्षमा किन ज्यान दिएर लाए थाहा छ? विगतमा पनि उनी आतङ्ककारी समूहसँग मिलेर गतिविधि गरेको आरोपमा पक्राउ परेका थिए। लाखौँ रुपियाँ उनीहरूसँग सेटिङ गरेर खाएको भनेर नभए nepalnews.com हेर्नुहोस्। ऋषि धमला अब चिसो भनेको कोका कोला मात्रै होइन, पत्रकार भनेको ऋषि धमला। यो मिथक अन्त्य गर्नुपर्छ, यो तोड्नुपर्छ। जहाँसम्म अनुपम भट्टराईको रिट निवेदन हो, मैले सुने नेपाली काङ्ग्रेसका ठुल्ठुला धन्दा सेठी हेरौँला हेरौँला रवि लामिछानेको पद उडाउनको लागि हामी अगाडि बढिसकेका छौँ, अदालत हाम्रो हो, हामी सेटिङ गर्छौँ भन्ने टाइपले नबोले हुन्छ, किनभने अदालत तिनीहरूको होइन।
त्यही त होइन, यो काङ्ग्रेसका केन्द्रीय नेता र पक्राउ पर्दै जाने सम्भावना बढेपछि अदालतबाटै गृहमन्त्रीज्यूलाई चाहिँ फ्याँक्ने कोसिस हुँदैछ भन्ने छ। के लाग्छ गृहमन्त्रीको पद जाला?
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, ठिक छ, अदालतले सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ। अब एटर्नी जेनरलको अफिस र रवि लामिछानेजीलाई विपक्षी बनाएर जुन रिट दायर गर्नु भनेको थियो त्यो रिट दायर भइसक्यो। अनुपम भट्टराईजी, तपाईँ रिटपाती रिटको राजनीति किन गर्दै हुनुहुन्छ? रिटको धन्दा गर्न बन्द गर्नुहोस्, यो घटिया कुरा हो। राजनीतिमा जानुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। राजनीतिक मान्छेले रिट दिनु भने बेग्लै कुरा हो, वकिलको काम भने त वकालत गर्ने हो। तपाईँ टेरामिक्स घोटालाको विषयमा रिट दिनुहोस्, अनि यो देशमा भएका ठुल्ठुला भ्रष्टाचार काण्ड विनोद चौधरी आदि इत्यादि गगन थापाको विदेशी एजेन्टगिरी गरेको कुरामा तपाईँ रिट दिनुहोस्। लन्जु फन्जु कुरामा हिँडेर आफ्नो अमूल्य समय बर्बाद नगर्नुहोस्।
अब अन्त्य आउँछ पुण्य सर, भनेपछि अब गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ अब तेज गतिमा अगाडि बढ्नुहुन्छ, भ्रष्टाचार काण्डहरू एकपछि अर्को खोल्नुहुन्छ, अब उनलाई कसैले रोकेर रोक्न सकिँदैन होइन।
अब रवि लामिछानेजी, तपाईँ बुलेट ट्रेनको गतिमा अनुसन्धान अगाडि बढाउनुहोस्। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भनेर हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू प्रचण्डज्यूले पनि उहाँलाई शुभकामना दिनुभएको छ। गणतन्त्र दिवसको उपलक्ष्यमा म रविजीलाई यही भन्छु कि सिङ्गो नेपाली जनताले तपाईँले राम्रो काम गर्दा साथ छ। कक्कल्ला हतकडी लगाउने पूर्व प्रधानमन्त्री अथवा प्रधानमन्त्री पत्नी विनोद चौधरी टेरामिक्सवाला कक्कल्ला लगाउनु पर्छ, लगाउनुहोस्। ए जनकजी, तपाईँ यो लेखेर राख्नु।
बाल सङ्गठनको बाल मन्दिरको जग्गामा पनि सिआइबीले पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ। त्यसमा चाहिँ नेपाली कङ्ग्रेसकै एकदमै सुप्रिम लिडर मानिने, सर्वोच्च नेता मानिने स्वर्गीय गणेशमान सिंहको छोरी रिता सिंह वैद्यहरू लगायत 20 जनालाई पक्राउ पुर्जी जारी भएको छ। अहिले गृह मन्त्रालय अथवा गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ भ्रष्टाचारका काण्डका विरुद्ध चाहिँ एकाएक आक्रमण ढङ्गले लागिसकेपछि काङ्ग्रेसले खेद्न थालेको हो अथवा के भन्नुहुन्छ?
बिल्कुल हो, अरू अरू पनि नयाँ नयाँ कुराहरू खुल्दैछन्। अब टिकापुर काण्डको जग्गा काण्डको बारेमा आर्जु राणालाई पक्राउ गर्ने तयारी गरिरहेका छन्।
हो त, टिकापुर जैलाले त आर्जु देउवै मुछिएका छन्, केही दिनमा उनलाई पक्राउ गरिँदैछ भन्ने कुरा आएको छ, के हो प्रश्न?
आर्जु राणालाई पक्राउ गर्नलाई त एकदमै अन्तिम अवस्थाको तयारी गरिरहेछन् गृहमन्त्रीले, पर्छिन्।
मनाले पक्राउ पर्दै थिइन् त्यसो भए आर्जु देउवा।
त्यसले गर्दाखेरि अब अहिले त्यो उसलाई चाहिँ ट्विस्ट गरेर ध्यान चाहिँ अर्कोतिर मोड्नको लागि यो आन्दोलनको र
ए मनाले काङ्ग्रेसै खतम हुने भयो भन्ने हिसाबले रवि लामिछानेलाई गलत्याउन, सत्ताबाट गलत्याउन उनीहरूको पुरै कसरत जारी छ।
हो योजनाबद्ध ढङ्गले लागेको हो। अब एउटा कुरा के भने अब बाल मन्दिर काण्डमा यद्यपि रीता सिंह वैद्य अहिले किडनीको बिरामीले बिरामी छन्, उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म।
हो हो
बिरामीप्रति मेरो सहानुभूति छ, तर गणेशमान सिंहकी छोरी जस्तो भएर बाल मन्दिरको जग्गा चाहिँ कौडीको दाममा दिएर आफ्नो व्यक्तिगत लाभ लिनु उनको यो घटिया कार्य भन्नु, निन्दनीय कार्य हो।
हो। आर्जु देउवा हेर्नुहोस् त, जो काङ्ग्रेसकै सभापतिको अब भनौँ पूर्व प्रधानमन्त्रीज्यूको धर्मपत्नी हुनुहुन्छ आर्जु देउवा त,
र धर्मपत्नी हुनुहुन्छ, उहाँको धर्मपत्नी भएकोमा हामीलाई कुनै आपत्ति छैन, जो जसको पनि धर्मपत्नी हुन सक्ला, तर उहाँको व्यवहारसँग हामीलाई उहाँ धर्मपत्नी भएकोमा आपत्ति होइन नि।
शीर्ष नेताको हो।
उहाँले जुन देशलाई अहिले जुन ब्रह्मलुट गरिराख्नु भएको छ, राष्ट्रको बजेट, राष्ट्रको साधन स्रोतमाथि उहाँले जस्तो ढङ्गले अहिले दुरुपयोग गरेर ब्रह्मलुट गरिरहनु भएको छ, त्यो ब्रह्मलुटको विरुद्ध मात्रै हामीले बोलेको हो नि।
त्यही हिसाबले होइन आर्जुलाई त छुन सक्दैन भन्छन् नि त मान्छेले, पत्रकारज्यू।
त्यसमाथि छानबिन होस्, कारबाही होस्।
होइन, आर्जु भन्ने साथै काङ्ग्रेसै चलाउने मान्छे हो, नेपालै हल्लाउने मान्छे हो, त्यत्रो पावरफुल शक्तिशाली महिलालाई त छुनै सक्दैन भन्छ नि।
नेपालमा हेर्नुहोस्,
पक्राउ गर्न सक्नु होला गृह मन्त्रालयले, गृहमन्त्री रवि लामिछानेज्यूले?
एउटा कुरा भन्छु, नेपालमा धेरै पहिलेदेखि अब यस्तो भइरहेको छ। अब पृथ्वीनारायण शाहको निधन भएपछि अब तपाईँको प्रताप सिंह शाह राजा भएका बेला पनि अब राजा सानै थिए, अब तपाईँको रानीहरूले शासन चलाउँथे, त्यति बेला रानीकै बोलबाला भयो। राज्यलक्ष्मीको पछि शासनमा दबदबा थियो, त्यस्तै भयो। पछि अब तपाईँको हेर्नुहोस्, अब राजा वीरेन्द्रको पालामा ऐश्वर्य हाबी भइन्, व्यवस्थै गयो।
हो
एउटा कुरा बुझ्नुपर्छ, अहिले तपाईँको अब गिरिजाप्रसाद जब प्रधानमन्त्री भए पहिला नोना हाबी भइन्, पछि सुजाता हाबी भइन्, अनि शेरबहादुर देउवा हुँदाखेरि उनकी श्रीमती हाबी भइन्। यस्तो हाबी हुने उसले गर्दा नि संस्थालाई भनौँ न इन्स्टिट्युसन डुबेर जान्छ, व्यक्ति मोटाउला केही समयको लागि। शेरबहादुर देउवाको 500 अरबै सम्पत्ति जोड्लान् यिनले, उनी चौधरीलाई उछिन्लान्, तर यो देश डुबो, उनको पार्टीले पनि उनले डुबाउँदैछन्। कुरा चाहिँ त्यहाँ छ।
हजुर।
त्यसले गर्दाखेरि
कैलालीको टिकापुरमा जस्तो 30 बिघा झन्डै 600 कट्ठा जमिन चाहिँ अब आर्जुको नाम मुछिँदै गर्दाखेरि अब यो सिआइबीको टोली पनि त्यहाँ पुगेको भन्ने अवस्था छ। कहिलेसम्म सिआइबीले अनुसन्धान सकाउला, पक्राउ पुर्जी कसरी जारी होला, के होला, के लाग्छ सर तपाईँलाई?
अब चाँडै त्यहाँ अब यसो छ, त्यो छानबिन हुन्छ। छानबिन भइसकेपछि गृह मन्त्रालयले पक्राउ पुर्जीको लागि एकदम आन्तरिक तयारी गरिरहेछ। अब त्यो उनको संलग्नता
तर त्योभन्दा आर्जुलाई पक्राउ गर्नुभन्दा अगाडि नै गृहमन्त्रीलाई हटाउने भन्ने कुरा तयारी भइरहेको छ भन्ने छ नि त। सर्वोच्चमा रिट परिसक्यो गृहमन्त्रीज्यूका विरुद्धमा,
अहिले तत्कालै गृहमन्त्रीलाई हटाउन सक्दैनन्। अब यो छानबिन भनेको छ, त्यो यसको छानबिनको अवधि सहकारी छानबिन भनेको 3 महिना समय राखेको छ, कसरी तत्कालै हटाउने भने के?
सरकारी रकम अपचलन विरुद्ध रिट दर्ता भइसक्यो त।
3 महिना त छानबिनै गर्छ, 3 महिना त छानबिनै गर्छ, त्यसले रिपोर्ट दिनु पर्यो, त्यसको अध्ययन गर्ने समय हुन्छ।
यो गृहमन्त्रीलाई हटाउन सक्दैन नि त्यसो भए?
त्यो त अब त त्यसलाई पछाडि ढकेलिसक्यो त्यो केस, हेर्नुहोस् यहाँ।
हो,
तर आर्जुको बारेमा छानबिन हुँदैछ, अब त्यो प्रमाण पुष्ट भइसक्ने बित्तिकै अब
आर्जु पक्राउन नपर्दै गृहमन्त्रीलाई हटाउने सम्भावना छैन सर।
छैन। अनि तपाईँको अब आर्जुलाई चाँडै निकट आज भोलि यही दिन भनेर म समय नतुँ, तर आर्जुलाई पक्राउ गर्छ प्रहरीले, त्यसमा कुनै शङ्का नगरे हुन्छ।
हजुर। अब जहाँ जाँदै के हुन्छ यो राजनीतिक, आज बजेट भाषण पनि हुँदैछ, प्रतिपक्षको त हिजोसम्म विरोध थियो, आज पनि अब विरोधको हल्ला पनि सुनिएको छ।
हेर्नुहोस्, अब एउटा कुरा सुन्नुहोस्, बजेट अब आयो, बजेट पास गर्ने कुरा अर्को चरणमा छ, तर यो बजेटबाट कुनै म उत्साहित छुइनँ, किनभने बजेटले परम्परागत कुराहरू गर्छ, तर बजेटमा खासै केही उत्साह छैन।
बजेट त अब एक ढङ्गले पास त होला, तर राजनीतिक निकास निस्किएको छैन।
सरकारले अघिल्लो बजेटमा यो अहिले चलिरहेको वर्षको बजेट पनि भने जति उठाउन सकेन। यो बजेट भनेको त्यो ठ्याक्कै यति नै पैसा आयो भन्ने होइन, सरकारले एउटा अघिल्लो वर्षको लागि एउटा आय व्ययको अनुमान मात्रै गर्ने हो।
होइन, अब यो बजेट भन्दा पनि हामीलाई बजेट चाहन्छ, यिनीहरूले ल्याए पनि नल्याए पनि नेपाली जनतामा उल्टो ऋण मात्रै थपेको छ। खास मैले चाहेको कुरा चाहिँ अब काङ्ग्रेस अथवा प्रमुख दल र सत्तारूढ दल बिचको राजनीतिक निकास अथवा हल कसरी निकाल्न सकिएला, के भन्नुहुन्छ अन्त्यमा?
अब तत्काललाई अहिले यो बजेट पास हुन्छ, तपाईँको यो 3 महिना भनेको छ यो छानबिन गर्ने हो, त्योभन्दा अगाडि नै अब यो बजेट विषय बुँदागत छलफल हुन्छ बजेटमा, त्यस पछाडि बजेट पास हुन्छ। पास भएन भने त उनीहरूले तलब खान पाउँदैन, काङ्ग्रेस त्यसमा सहमत हुन्छ। हेर्नुहोस्, बजेट पास गर्ने कुरामा भएन भने उनीहरू माननीयहरूलाई चाहियो नि त, गाडीमा तेल हाल्नु पऱ्यो, खानु पऱ्यो, लुट्नु पऱ्यो, ठेकापट्टाबाट कमिसन उठाउनु पऱ्यो, मान्छेलाई सरुवा बढुवा गरेको ठाउँमा पैसा लिनु पऱ्यो, उनीहरूले त बजेट पास गराउँछन्, त्यसमा कुनै डाउट छैन।
हो हो हो।
मैले अस्तिको अन्तर्वार्तामा पनि भनेको थिएँ, बजेटमा उनीहरूले रोक्दैनन् काङ्ग्रेसले, किनभने पैसाको कुरा हो, पैसामा सबैभन्दा अगाडि त धन देखेपछि महादेवको तीन नेत्र, आफ्नो साधन स्रोत लिनलाई उनीहरू काङ्ग्रेस पछि पर्दैन। तर सरकार अहिले तत्काल ढल्दैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब राजनीति सहमति भन्ने कुरा अब यस्तै हो, झगडा मल्टिपार्टी सिस्टममा दल प्रतिदल भइरहन्छ, अगाडि बढिरहन्छ, तर भ्रष्टाचारका फाइलहरू क्रमशः खोल्दै जान्छन्।
यसरी नै अगाडि बढ्छ नेपालमा होइन, यस्तै हो होइन।
त्यो बढ्नुपर्छ, बढेन भने त रवि टिक्दै टिक्दैन।
रवि लामिछानेले त्यो हिम्मत गरेर अगाडि बढ्नुहुन्छ होइन।
रविको त अनि फेरि रविलाई त मान्छे एकदम उसमा गइहाल्छ नि, अब्लिभियन भएर जान्छन्।
हो, who is Rabi भन्ने दिन आइहाल्छ नि। हो,
त्यसले गर्दाखेरि तपाईँको अब एक्सनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा दुई मत छैन।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।